ह्यग्रिव भैरव मन्दिर बुंगमती। ह्यग्रिव चार बौद्ध भैरवहरूको समूह हो। टाउकोमा घोडाको टाउको धारण गर्ने र साङ्लो बोक्ने भैरवलाई बौद्ध धर्मावलम्बीहरूले रक्षात्मक र भयंकर देवता मान्छन्। ह्यग्रिव दयाका देवता भगवान अवलोकितेश्वरको क्रोधित अभिव्यक्ति हो। हयग्रीवका 108 रूपहरू छन्। उहाँको विशेष क्षमता रोगहरू, विशेष गरी छाला रोगहरू, कुष्ठरोग पनि निको पार्ने हो, जुन जुन नागहरूबाट हुने भनिन्छ। हिन्दू प्रतिमा शास्त्रमा ह्यग्रिव भगवान विष्णुको घोडाको टाउको भएको रूप हो। काठमाडौँ उपत्यकामा हयग्रीवलाई सबै प्राचीन भैरवहरूमध्ये प्रमुख भैरवको रूपमा बुंगमतीका रक्षक र पुर्खा देवताको रूपमा पूजा गरिन्छ। नरेन्द्र देवको पालामा नेपालमा चर्को खडेरी परेको थियो। ज्योतिषीहरूले गोरखनाथले वर्षाका लागि जिम्मेवार सबै नाग वा सर्पहरूलाई पासोमा पारेकाले वर्षा रोकिएको भविष्यवाणी गरे। उनीहरूले राजालाई सर्पलाई छोड्ने एउटै उपाय करुणामय मच्छिन्द्रनाथलाई आसामबाट काठमाडौँ उपत्यकामा ल्याउनु हो भनी सल्लाह दिए। उपत्यकामा बोधिसत्वको आगमनको खबरले गोरखनाथलाई पक्कै पनि आफ्ना शिक्षकलाई अभिवादन गर्न आउन बाध्य तुल्याउनेछ र त्यसैले नागहरू मुक्त हुनेछन् र वर्षा आउनेछन्। बालक रूपमा बसेका करुणामय मच्छिन्द्रनाथलाई लिनको लागि राजा नरेन्द्रदेव बज्राचार्य, पुजारी बन्धुदत्त र स्थानीय किसान रतन चक्रसँगै अहिलेको आसामको कामरूपातर्फ प्रस्थान गरेका थिए। मच्छिन्द्रनाथका आमा बाबुले अनुरोध अस्वीकार गरे र अलौकिक शक्ति प्रयोग गरेर तिनलाई जित्यो। त्यसपछि राजा नरेन्द्र देवले उपत्यकाबाट चार भैरवहरूलाई सहयोग गर्न बोलाए। सोही अनुसार हरिसिद्धि भैरव, कोङ्डे भैरव, लुप्तो संहार भैरव र लोङ्डे भैरव उद्धारमा गए। तिनीहरूले करुणामय मच्छिन्द्रनाथलाई छोड्न आमा बाबु र सहरवासीहरूलाई विश्वस्त गर्न सक्षम भए। कथा अनुसार चार भैरवले बालक मच्छिन्द्रनाथलाई नेपाल ल्याए। पाटन हुँदै करुणामय मच्छिन्द्रनाथलाई बोक्ने मच्छिन्द्रनाथको रथका चार पाङ्ग्राले चारवटा भैरवलाई चित्रण गरिएको छ। प्रत्येक वर्ष करुणामयको रथ पर्व यही जीवित सम्पदाको उत्सव हो। कथा अनुसार मच्छिन्द्रनाथका आमा बाबुले फेरि अलौकिक शक्ति प्रयोग गरे र रथलाई यति भारी बनाए कि भैरवहरूले पनि उठाउन सकेनन्। त्यसपछि पुजारीले मच्छिन्द्रनाथलाई कलशमा ल्याए। विशाल संरचनालाई चलाउन प्रयोग गरिने लामो काठको डोरीले नागहरूको प्रतिनिधित्व गर्दछ र अगाडि ह्यग्रिव भैरवको मुखौटा छ। किराँती बस्तीमा पितृदेवको अवधारणा पाइन्छ। मच्छिन्द्रनाथको आगमनको परिदृश्य बुंगमतीका ह्यग्रिव भैरव, लुबुको श्वेत भैरव, हरिसिद्धिको क्रोध भैरव, लेलेको संहार वा टीका भैरव र पाटन इखालाखुका चन्द्र भैरवको नेतृत्वमा मच्छिन्द्रनाथ यहाँ ल्याइँदा ह्यग्रिव भैरवको अस्तित्व रहेको प्रमाणित हुन्छ। जब भारतको आसामबाट ल्याइएको रातो मच्छिन्द्रनाथ अर्थात् बुंगदेवलाई बुंगमतीमा प्रतिस्थापन गरियो, तब काठमाडौँ उपत्यकामा मुसलधारे वर्षा सुरु भयो। बुंगमतीमा मच्छिन्द्र बहालकै दक्षिण कुनामा दुई तले ह्यग्रिव भैरवको मन्दिर छ। यस मन्दिरको स्थापना कहिले भएको हो भन्ने लिखित अभिलेख नभए पनि भत्कनु अघिको मन्दिरमा रहेका शिलालेखहरूले यस मन्दिरको अस्तित्व प्राचीन कालदेखि नै रहेको संकेत गर्दछ, किनकि यसले पूर्व मध्यकालीन कला देखाउँछ। मर्मत तथा जीर्णोद्धारको सन्दर्भमा उल्लेख गरिएका मल्लकालीन तामपत्र र ढुङ्गाका पाटी फेला परेका छन्। यो मन्दिर नेपाल सम्बत 770 मा निर्माण भएको मानिन्छ। भनिन्छ, मच्छिन्द्रनाथलाई नेपाल भित्राइसकेपछि ह्यग्रिव भैरवले नै बुंगमतीमा विराजमान गराउन ठूलो भूमिका खेलेका थिए।
ह्यग्रिव भैरवको मूर्ति पाल्पाका राजा मुकुन्द सेनले बुङमतीमा आक्रमण गरी उखेलेर पाल्पा लगेको बताइएको छ। पाल्पाका राजा मुकुन्द सेनले पछि आफ्नो गल्तीको लागि माफी मागे र बुङमतीमा पुनर्स्थापना गरे। यो क्षमा पूजा गर्ने चलन आजसम्म चलिआएको छ। साथै वार्षिक मनकामना जात्रामा यस मन्दिरको भैरवको विशेष पूजा गरिन्छ। मुकुन्द सेनको शासनकाल विक्रम सम्वत 1597 देखि 1632 सम्म भएका छन्। यसबीच काठमाडौँ उपत्यकामा राजा यक्षमल्लको मृत्युपछि राजनैतिक अस्थिरता उत्पन्न भएको थियो। मल्ल शासन विभाजित र कमजोर थियो। त्यही मौका छोपेर मुकुन्द सेनले पटक पटक उपत्यकामा आक्रमण गरे। उनले यहाँ आफ्नो विजय पताका फहराउन नसके पनि ठूलो विध्वंस मचाएको इतिहास छ। मुकुन्द सेनले ह्यग्रिव भैरवको मूर्ति पाल्पामा प्रतिस्थापन गरेपछि उनको जीवनमा शनिको दशा सुरु हुन्छ। मुकुन्द सेनलाई हर रात सपनामा आक्षेप हुन थाल्छ। उनको अभिजित सेनाले युद्धभूमिमा लगातार पराजयको स्वाद चाख्छ। राजपुरोहितहरूको सल्लाहमा उनी आफ्नो ग्रहदशा शान्त पार्न पूजापाठ गराउँछन्, होम लगाउँछन्, व्रत बस्छन्। अनेक उपाय लाउँदा पनि केही जोड नचलेपछि उनलाई राजपुरोहितहरूले भनेछन्, महाराज, जबदेखि तपाईले ह्यग्रिव भैरवको मूर्ति बुङ्गमतीबाट उखेलेर ल्याउनुभयो तबदेखि सेन साम्राज्यको शक्ति धर्मराउन थालेको छ। कतै हयग्रीवको शक्तिले नै सेन वंशको शक्ति क्षीण हुँदै गएको त होइन? राजपुरोहितहरूको यस्तो अड्कलमा मुकुन्द सेनको पनि मन अल्झियो। उनले सोधेछन्, यस्तो भए के गर्ने त? राजपुरोहितहरूले सुझाएछन्, महाराज, ह्यग्रिव भैरवलाई हजुरले जहाँबाट ल्याउनु भयो त्यही लगेर ससम्मान प्रतिस्थापन गराऔं। हामी पाल्पामा त्यसैको प्रतिरूप स्थापना गरौंला। मुकुन्द सेनलाई उपाय चित्त बुझेछ। मुकुन्द सेनले त्यसपछि ह्यग्रिव भैरवलाई बुङमतीमै फिर्ता ल्याए र क्षमा पूजा सहित प्रतिस्थापन गराए। त्यस क्रममा 108 राँगा, 108 बोका, 108 हाँस, 108 भेडाको बलि दिएको भनाइ छ। पाल्पाको डाँडामा अहिले पनि भैरवनाथको मन्दिर छ। त्यहाँको मूर्तिलाई बुङ्गमतीको ह्यग्रिव भैरवकै प्रतिरूप मानिन्छ। त्यसपछि वर्षौं पछि बुङ्गमती आएर क्षमा पूजा गर्नु पर्ने परम्परा बस्यो। मुकुन्द सेनले पनि पाल्पामा बुङ्गमतीको जस्तै ह्यग्रिव भैरव मन्दिर बनाए, जुन मन्दिरको ह्यग्रिव भैरव निकै डरलाग्दो भएर कहिले पनि मन्दिरको ढोका खुलाएनन्। त्यसपछि पृथ्वीनारायण शाहको राज्यकालदेखि यस क्षमा पूजा सरकारी पूजाको रूपमा हरेक वर्ष दशैंको नवमीको दिनमा चलाउँदै आएको कथन पाइन्छ। ह्यग्रिव भैरव र भीमसेन कुनै बेला मित थिए। एक दिन भैरवले आफ्नो मितलाई पाहुना बोलाएछन्। उनले मितलाई भोजन खुवाउन राँगाको मासुको थोरै भाग छुट्याएर राखेछन्। आफू भने मन्दिर पछाडिको चोकमा सिंगै राँगो ढालेर खान थालेछन्। यो थाहा पाएर भीमसेन रिसले चुर भए। नवमीको दिन ह्यग्रिव भैरवलाई मच्छिन्द्र बहालबाट बाहिर जान नदिन भीमसेन दक्षिण ढोका रहेको ठाउँमा खुट्टा फैलाएर बसे। आउने जानेलाई भन्थे, म कसैलाई पनि यो बाटो हिँड्न दिन्न। भीमसेनको यस्तो रवैयाले ह्यग्रिव भैरवलाई मात्र होइन, मच्छिन्द्र बहालमा बस्ने अरू सबै देवी देवतालाई अप्ठ्यारो पर्यो। त्यसरी खुट्टा फैलाएर बसेपछि नागेर जान नमिल्ने भएपछि रातो मच्छिन्द्रनाथलाई अप्ठ्यारो पर्यो, मनोकामनालाई अप्ठ्यारो पर्यो। सबैले भीमसेनलाई फकाई फुलाई गरे, सम्झाए, तर उनी टसमस भएनन्। उल्टै आफ्नो शक्तिको घमण्डले निहु खोजेर बसे। 10,000 हात्तीको बल भएका भीमसेनलाई परास्त गर्ने सामर्थ्य त्यहाँ कसैसँग थिएन। आखिरमा ह्यग्रिव भैरवले भीमसेनको तगारो हटाउन हनुमानसँग सहयोग मागे।
महाभारतमा पनि भीमसेनलाई शक्तिको मद चढेपछि ठेगानामा ल्याउन हनुमान प्रकट भएको कथा छ। बीच जंगलमा लम्पसार पल्टेका हनुमानलाई बाटो छाड्न आदेश दिँदै भीमसेन भन्छन्, मेरो बाटो छाड वानर। हनुमान जवाफ दिन्छन्, म साह्रै अशक्त छु वीर पुरुष, तिमी आफै मेरो पुच्छर हटाएर अघि बढ। भीमसेन सुरुमा एक हातले हनुमानको पुच्छर हटाउन खोज्दछन्, सक्दैनन्। दुवै हातको बल लगाउँछन्, त्यही पनि सक्दैनन्। आफ्नो पुरै ज्यानको बल लगाउँदा पनि उनको केही जोड चल्दैन। उनी असिन पसिन हुन्छन्, तर पुच्छर डेग हलिन्न। त्यसपछि बल्ल भीमसेनलाई वास्तविकता बोध हुन्छ। हनुमानको अगाडि शक्तिको घमण्ड देखाएकोमा उनी लाजले पानी पानी हुन्छन्। कसैलाई पनि निर्धो र दुर्बल ठानेर हेप्नुहुन्न भन्ने पाठ पनि सिकिन्छन्। महाभारतको यस्तै प्रसंग बुंगमतीमा दोहोरिन्छ। यहाँ पनि भीमसेनको घमण्ड तोड्न ह्यग्रिव भैरवले गुहारेपछि हनुमान प्रकट हुन्छन्। उनी भीमसेनलाई बाँसको अंकुशेमा अल्झ्याएर बुंगमतीको दक्षिण ढोकाबाट हुत्याइदिन्छन्। यसरी हुत्याउँदा भीमसेन दोलखा पुगेको कथन छ। स्थानीयहरू यो कथालाई दोलखा भीमसेन स्थानको उत्पत्तिसँग जोड्छन्। यसले दोलखा र बुंगमती बीच कुनै पुरानो सम्बन्ध थियो भन्ने संकेत गर्छ। बुंगमतीकै मान्छे व्यापार सिलसिलामा दोलखा बसाई सरेका हुन सक्छन् र आफूसँगै भीमसेनको मूर्ति पनि लगेका हुन सक्छन्। भीमसेन अर्थात् भिन्द्यलाई काठमाडौँको नेवार समुदाय व्यापार वा समृद्धिको देवता मान्छन्। व्यापार निम्ति बसाई सरेकाहरूले समृद्धिको देवतालाई ससँगै लैजानु अस्वाभाविक होइन। समृद्धिको देवतालाई नै लखेटेर पठाएकाले बुंगमतीमा व्यापार व्यवसाय फाप्दैन भन्ने कथन पनि छ। दोलखा एकमात्र यस्तो ठाउँ हो जहाँ बुंगमतीको जस्तै रातो मच्छिन्द्रनाथ जात्रा हुन्छ। त्यहाँ पनि बुंगद्यलाई रथमा राखेर यात्रा गराइन्छ। अझ त्यहाँको रथ हेर्ने हो भने बस्तीको खुड्किला उकाल्न विशेष खालको पाङ्रा बनाएको देखिन्छ। दोलखा भीमसेनको मन्दिरमा रहेको भीमसेन बुंगमतीबाट हुत्याइएको भीमसेन हो भनिन्छ। ह्यग्रिव भैरव, भीमसेन र हनुमानको कथा मनोकामना जात्रासँगै जोडिन्छन्। दशमीमा मनोकामना र ह्यग्रिव भैरवको दिनभरि पूजा हुन्छ। त्यसै रात ह्यग्रिव भैरवलाई 9वटा विभिन्न तत्त्व मिलाइएको महाधूप बालिन्छ। महाधूपको धुवाँ बुंगमतीको हावामा रिङ्ग मिगाउन थाल्छ। यसलाई बाटो थुनेर बसेका भीमसेनसँग लड्न हनुमान डाक्ने तान्त्रिक विद्याका रूपमा लिइन्छ। महाधूपको बासनाले हनुमान प्रकट भएनन् भने इन्द्रायणी बाजा बजाउने चलन छ। यी दुई विधिले पनि हनुमान आएनन् भने रातो मच्छिन्द्रनाथका पुजारी आफ्नो तन्त्र विद्याबाट हनुमानलाई खोज्न बुंगमती नगर चहार्न थाल्छन्। हनुमान प्रकट हुने भनेको बुंगमतीको कुनै स्थानीय व्यक्तिलाई हनुमानको आत्मा चढ्ने हो। यहाँको ज्यापू समुदाय वा कोता टोलका शाक्य र तुलाधर समुदायको कुनै व्यक्तिमा हनुमानको आत्मा चढ्छ। जसलाई आत्मा चढ्छ उसैलाई हनुमानको अवतारणका रूपमा लिइन्छ। कहिलेकाहीँ त एक भन्दा बढी व्यक्तिमा एकैचोटि आत्मा चढ्छ। त्यस्तो बेला उनीहरू बीच नै प्रतिस्पर्धा हुन्छ। जसले जित्यो उसैले बाँसको अंकुशे लगाएर भीमसेनलाई दोलखातिर हुत्याइदिन्छन्। मच्छिन्द्र बहालका 14वटा ठाउँमा 14वटा मण्डप छन्। 14वटा भुवनको प्रतीक मानिने ती मण्डपमा दशमीको रात पालै पालो बाँसको लिङ्गो गाडिन्छ। हनुमानको आत्मा चढेको मान्छे उफ्रिँदै आएर बाँसमाथि चढ्छन् र झुल्न थाल्छन्।
बाँसको लिङ्गोलाई एकपछि अर्को 14वटै मण्डपमा सार्दै लगिन्छ। हनुमान पालै पालो त्यसमा चढ्छन्। जब दक्षिण ढोकानिर रहेको मण्डपमा बाँस गाडिन्छ र त्यसमा हनुमान चढ्छन्, तब बाँसको टुप्पो भुइँतिर ढल्किना साथ बाटो छेकेर बसेका भीमसेन दोलखातिर हुत्तिएको मानिन्छ। 14वटा मण्डपमा बाँसको लिङ्गो गाड्नु र त्यसमा हनुमान चढ्नुका दुई कारण छन्। एक त 14वटै भुवनका देवगण जात्रामा आएका छन् कि छैनन् हेर्न र अर्को दोलखा पुगेका भीमसेन फेरि फर्केर आए कि भनेर निगरानी राख्न। ह्यग्रिव भैरव र मनकामना माईको कथा। पहिला पहिला बुङमती रथमा राख्नु भन्दा 3 दिन अघिको दिनमा कार्यविनायक परिसरको पपुख्यमा ह्यग्रिव भैरव नाच्न आउने गर्थे रे। भैरवले लगाएको गरगहना तथा अन्य बाजाहरूको ताल र नाचको आवाज प्रष्टसँग टाढा टाढासम्म सुनिन्थ्यो रे। पछिल्लो पटक विक्रम सम्वत 2024 सालमा सुनिएको थियो, जसको केही समयपछि सुनको जलप लगाएको पुरानो आजु श्री मनकामना माईको मूर्ति चोरी भए पश्चात त्यस नाचको आवाज सुनिएको छैन रे। बुङमतीमा मनकामनालाई कुङ्डे अजिमा र उनका श्रीमानलाई नन्दे आजु भनिन्छ। अजिमा भनेको नेवार भाषामा हजुरआमा हो। यिनी काठमाडौँको नेवार समुदायले प्राचीन कालदेखि मान्दै आएकी देवी हुन्। मनकामनालाई पनि बुङमतीका स्थानीय आफ्ना आराध्य अजिमा नै मान्छन्। कथा अनुसार बुङमतीमा आजु अजी मनकामना माईको जात्रा हुँदा गोर्खामा अवस्थित मनकामना माईको मन्दिरको ढोका बन्द रहन्छ। नवमी, दशमी र एकादशी गरी 3 दिन हुने आजु अजी जात्राको बेलामा 3 दिन नै उक्त मन्दिरको ढोका बन्द रहन्छ र कुनै किसिमको पूजा आजा गरिँदैन। पूजा आजाका लागि आएका भक्तजनलाई पनि उक्त मन्दिरका पुजारीले उल्लेखित 3 दिनसम्म कुनै किसिमको पूजा आजा हुँदैन। यदि पूजा गर्नुपर्ने भए बुङमतीमा गएर पूजा आजा गर्न जानु भनी फर्क्याउने गर्दछ। एक किंवदन्ती अनुसार बुङमतीका आजु अजी मध्ये आजु केही दिन घर नफर्केको हुन्छ। घर नफर्केका आजुलाई खोज्न अजी घरबाट निस्किएर आजुको खोजीमा यताउता गर्दै जाँदा हालको गोर्खामा अवस्थित मनकामना माईको मन्दिर रहेको स्थानमा पुगेपछि आराम गर्न भनी रोकिँदा त्यही विराजमान हुन पुग्छिन्। यसरी आजुको खोजीमा निस्किनु भएकी अजी उक्त ठाउँमा विराजमान हुँदा मनकामना माईको नामले चिनिन्छिन्। यसै कारण दशैंको 3 दिन नवमी, दशमी र एकादशी बुङमतीमा आजु अजीको जात्रा हुँदा गोर्खामा अवस्थित उक्त मन्दिर बन्द गरी कुनै किसिमको पूजा आजा सम्पन्न गरिँदैन र आएका भक्तजनलाई पनि बुङमतीमा गएर पूजा गर्न भनी फर्काउने गर्दछ। पछि आजुको खोजीमा निस्किनु भएकी अजीलाई ह्यग्रिव भैरवले भेटाउनुहुन्छ र सम्झाइ बुझाइ आफ्नो घरमा लानुहुन्छ र घरमै राख्नुहुन्छ अनि थरी थरीका खानेकुरा दिएर फकाउनुहुन्छ। आजु घर फर्केपछि अजीलाई आफ्नो घरमा नपाएपछि वरिपरिकाबाट ह्यग्रिव भैरवले आफ्नो घरमा राखिराख्नु भएको छ भन्ने खबर पाएपछि आजु ह्यग्रिव भैरवको घरमा गई अजीलाई लिन जाँदा ह्यग्रिव भैरवले आफ्नो घरमा छिर्न दिनुहुन्न। यसै कारण जात्राको एक दिन भए पनि आजु अजीलाई ह्यग्रिव भैरवको मन्दिरमा राखेको हामी देख्न सक्छौं भने अजीलाई ह्यग्रिव भैरवसँगै राखिन्छ र आजुलाई बाहिरपट्टि राखिन्छ। जसरी काठमाडौँ इन्द्रचोकको आकाश भैरवलाई प्रथम किराँती राजा यलम्बरको प्रतिरूप मानिन्छ, जसरी टेकुका पचली भैरवलाई फर्पिङका किराँती राजा वा दोस्रो किराँती राजा पेङ्ल पलम्बरको प्रतिरूप मानिन्छ, त्यसरी नै ह्यग्रिव भैरव पनि बुङमतीका किराँती राजा हुन सक्छ। कतै उनी गोपाल वंशावली अनुसार सातौं किराँती राजा हुङ्ती वा आठौं राजा हुर्मा त होइनन् वा वंशावलीमै नसमेटिएका राजा ह्यग्रिव नै हुन के बेर।
उनलाई हामीले किराँती राजा मानेर हेर्यौं भने किंवदन्तीको वर्णनमा कुनै ऐतिहासिक तथ्य लुकेको हुन सक्छ। जस्तो बुंगमतीका किराँती राजा हयग्रीव आफ्नो राज्य विस्तार गर्दै पश्चिम गोरखातिर लाग्दा त्यहाँका कुनै रानीको सुन्दरतामा मोहित भएर हरण गरेका हुन् कि? प्राचीन इतिहासहरूमा समेत शक्तिशाली राजाहरूले अन्य देशकी रानी महारानी हरण गर्नु ठूलो कुरा होइन। त्यसो हो भने खासमा यो जात्रा भनेको राजा हयग्रीवले आफूले हरण गरेर ल्याएका रानी र उनका श्रीमान कुशल छन् भनेर लोकलाई प्रदर्शन गरेका हुन सक्छन् र त्यसैको सम्झनामा आज पर्यन्त बुङमतीमा मनकामना जात्रा चल्दै आएको हुन सक्छ। जात्रा क्रममा मनकामना देवीलाई एक रात ह्यग्रिव भैरवको कोठामा लगेर राख्ने चलनले पनि त्यसैतर्फ केही न केही संकेत गर्दैन र? बुङमतीमा मनकामना जात्रालाई नङ्डे कुङ्डे जात्रा पनि भन्दछन्।